यहाँ बुझ्नुपर्ने कुराहरू के हुन्छ भन्दाखेरि, हुन त यो अलिकति बढी मैले साइन्टिफिकतिर लगेँ मैले। जोर्नी खिने हुन्छ, जोर्नी खिनेमा मुख्यतया चारवटा कुरा हुन्छन् है, बुझ्नुपर्ने हामी सबैले चाहिने। हाम्रो कसैले मेरो त घुँडा कटक कटक बज्यो भन्छन्, कसैले मेरो घुँडा सुन्नियो भनेर भन्छन्। मुख्य चारवटा कुराहरू के हो त भनेर भन्दाखेरि उमेर हुँदै जाँदाखेरि जुन कुरकुरे हड्डी हुन्छ त्यसमा ह्रास आउन थाल्छ, त्यो चाहिँ नि पातलो हुँदै जान्छ, नम्बर 1। त्यसै गरी जोर्नीको बिचमा हुने जुन र्याल हुन्छ, जुन चिल्लोपनाहरू हुन्छ, हाम्रो लुब्रिकेसन फ्लुइड भन्छौँ, त्यो र्यालको मात्रा घट्दै जान्छ। र तेस्रो भनेको त्यहाँ वरिपरि अनावश्यक पानी वा अनावश्यक फ्लुइडहरू जम्मा हुन थाल्छन्, त्यही भएर सुन्निने गर्दछ। र चौथो तथा अन्तिम कुरा के हुने गर्दछ त भनेर भन्दाखेरि नयाँ हड्डी पनि आउँछन्, किनभने हड्डी खिने र नयाँ बन्ने भनेको त हामी भ्रूणावस्थादेखि नै हुँदै आएको चिज हो। मात्र के हो त भन्दाखेरि 40 वर्ष वा 45 वर्षपछि जुन मात्रामा हाम्रो खिने गर्छ त्यो हुबहु रूपमा शरीरको पैदा हुँदैन। सो यसरी चारवटा कुराहरू चाहिँ हाम्रो मुख्यतया देखिने गर्दछ। सो यो भयो उमेर अनुसार हुने अर्थात् प्राइमेरी अस्टियोआर्थराइटिस। र अर्को अस्टियोआर्थराइटिस वा अर्को खिने भनेको हामी जोर्नीहरू पहिलेदेखि नै कारणवश चोटग्रस्त वा पहिलेदेखि नै कारणवश कमजोर छन् भने त्यो अवस्थामा खिने हुने त यिनै चारैवटा कुरा हुन्। हुने त त्यसमा पनि कुरकुरे हड्डीको ह्रासै हुने गर्दछ, त्यसमा पनि तरलता चिप्लोपना घट्ने नै गर्दछ। तर अर्को कुनै चोटपटकले उमेर नभइकन कुनै चोटपटकले भएको खिने क्रमलाई हामी सेकेन्डरी अस्टियोआर्थराइटिस भन्ने गर्दछौँ। घुँडा खिने के हो र प्रत्यारोपण अन्ततोगत कसरी हामी गर्दछौँ भन्ने कुरा म केही यो मोडलको माध्यमबाट बताउन चाहन्छु। यो एउटा हाम्रो साधारण घुँडाको अर्थात् नर्मल सामान्य अवस्थामा रह्यो भने घुँडाको मोडल हो। माथिपट्टि एउटा हड्डी हुने गर्दछ र तलपट्टि हाम्रो दुईटा हड्डी हुने गर्दछ। मुख्यतया हाम्रो यो जोर्नीमा कुरकुरे हड्डी हुने गर्दछ। यो भयो सामान्य प्रकारको जोर्नी भयो जसमा हाम्रो कुरकुरे हड्डीहरू सामान्य अवस्थामा रहेका छन्। त्यसै गरी अब हाम्रो खिँदै गर्दा हाम्रो बिस्तारै उमेर अनुसार चाहिँ जब हाम्रो खिँदै गर्दछ हाम्रो हड्डीमा हेर्नुभयो भने यो कुरकुरे हड्डीहरू हाम्रो घट्दै नै आउँछ। त्यसै गरी यो क्रम बढ्दै गयो, यो क्रम बढ्दै गइसकेपछि खिने क्रम बढ्दै गइसकेपछि हाम्रा जोर्नीहरू यस्तो हुने गर्दछन्, अर्थात् कुरकुरे हड्डीहरू लगभग लगभग सम्पूर्ण मात्रामा नै हाम्रो घटिसकेकाहरू हुने गर्दछन्। यो अवस्थामा पुगिसकेपछि हाम्रो धेरै जस्तो अवस्थामा हाम्रो जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ। सुरुका अवस्था थोरै मात्र हड्डी खिँदाखेरि हामी जोर्नी प्रत्यारोपण गर्दैनौँ, औषधि, फिजियोथेरापी र हाम्रो डेली ह्याबिटहरू अलिकति परिवर्तन गरेर लाइफस्टाइल परिवर्तन जुन हामी भन्छौँ, जीवनशैली परिवर्तन गरेर नै उपचार गर्छौँ भने त्यसले पनि जब उपचार गर्न काम गर्न छोड्छ, त्यो उपचारले पनि काम गर्न छोड्छ र यो अवस्थामा जोर्नी पुगिसकेपछि हामी जोर्नी प्रत्यारोपण गर्ने गर्दछौँ। जोर्नी प्रत्यारोपण गर्दाखेरि यो जोर्नी पुरै झिकेर नयाँ जोर्नी हाल्ने होइन। त्यो अवस्थामा हामी यसरी जोर्नी प्रत्यारोपण गर्ने गर्दछौँ। यो एउटा मोडल भयो। देख्नुभयो भने आफ्नो घुँडा त जस्ताको तस्तै हुन्छ, खिएको भागलाई हामी फालिदिन्छौँ, हामी माथिपट्टि हामी फलाम हाल्छौँ, तल्लो भागमा पनि हामी फलाम हाल्छौँ र यसरी बिचमा एउटा प्लास्टिक हुन्छ। यो मेडिकल ग्रेड प्लास्टिक हो जसलाई हामी हाइली क्रसलिङ्क पोलिइथिलिन भन्ने गर्दछौँ। सो यो घुँडाको जोर्नी प्रत्यारोपण भनेको वास्तवमा यति मात्र हो, कुनै न कि कुनै घुँडा नै बाहिरबाट लिएर आएर हाल्ने वा पूर्ण रूपले फलाम हालिने होइन।